स्कलरसिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त वीरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ।
अनलाइन फर्म www.birgunjcollege.com अथवा वीरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ।
सुविधा सम्पन्न यस वीरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कसप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको।
Regular internal evaluation examination, well qualified र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 9855026705 र 9855028388।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्भी.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रैफुल आलम सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
तपाईँलाई पनि धन्यवाद।
आज हाम्रो नेपालमा लकडाउनको 100 दिन पुगिसक्यो डाक्टर साहब, र यतिखेर चाहिँ कोभिडबाट जम्मा सङ्क्रमितको पनि सङ्ख्या हाम्रो देशमा 14,000 नागिसक्यो।
हजुर, ल
अहिले झन्डै 14,046 जना जम्मा सङ्क्रमितको सङ्ख्या छन् भने 30 जनाको कुल मृत्यु भएको छ। यस्तो समयमा तपाईँ एउटा बाल रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ, कसरी बित्दैछ आज भोलिको यहाँको समयहरू?
हाम्रो समय त हेर्नुहोस् लकडाउनमै बितिरहेछ, तर केही समय अलिक क्लिनिकमा बसेर जनताहरूलाई सेवा दिनको लागि तपाईँ भनौँ न 4 घन्टा जति क्लिनिकमा जनताहरूलाई सेवा दिइराखेको छु।
डाक्टर साहब, जस्तै आज भोलि जुन यो कोभिडको महामारी चारैतिर फैलिएको छ, यस्तो बेलामा तपाईँको क्लिनिकमा तपाईँको सम्पर्कमा जुन अभिभावकहरू बालबालिकाको आउनुहुन्छ अथवा चाहिँ जुन बालबालिका यहाँको क्लिनिकमा आउँछन् तिनीहरूलाई यहाँले चाहिँ मास्कमा कतिको देखिराख्नु भएको छ, मास्क लगाएको?
हेर्नुहोस्, मास्कमा त कतिपय गार्जियनहरू अभिभावकहरू लगाएको छ त नाकै खुल्ला छ, कति लगाएको छ त पुरा मुखै खुल्ला छ। आमा चाहिँ लगाएको छैन, दुपट्टाले अलिकति मुख बाँध्या हुन्छ, त्यो पनि क्लिनिकमा पस्ने बित्तिकै खोलिदिन्छन्। अनि हामी भन्छौँ लगाउनु त भन्छ हाम्रो सास रोकिन्छ, कोही भन्छ होइन प्रश्न सुन्दै सुनिँदैन। त्यो मैले हेरेँ धेरै जसोले फलो गरिरहेको छैन, स्पेसली गाउँतिरबाट आएको। तर जो पढे लेखेका छ नि उनीहरू त एकदम स्ट्रिक्टली फलो गरिरहेको छन्।
डाक्टर साहब, जस्तै बालबालिकाको रोगसँग लड्ने जुन एउटा शक्ति हुन्छ, त्यो शक्ति चाहिँ त्यति राम्रोसँग इम्युनिटी पावर विकास भएको हुँदैन।
इम्युनिटी
कोभिडको चाहिँ कतिको चाहिँ सावधानी अपनाउन जरुरी छ बालबालिकाहरूमा?
हेर्नुहोस्, यो त बालबालिका र तपाईँको 60 वर्ष उमेर पुगेकाहरू वृद्धहरूलाई यसले धेरै जसो सङ्क्रमण भेटाउँछ र त्यसमा अलिकति यसको सिभिरिटी पनि बढी हुन्छ। त्यस कारण हामीले बचाउने भन्दा नि सानो बच्चाहरू 2-3 वर्ष मुनि कि 50-60 भन्दा माथिको मान्छेहरूलाई।
डाक्टर डाक्टर साहब, जस्तै आजको कार्यक्रममा हामी बालबालिकाको एकदमै हुने रोग जुन एउटा निमोनिया छ त्यसको बारेमा आज हामी कार्यक्रममा कुरा गर्छौँ। र कार्यक्रममा सर्वप्रथममा चाहिँ यो निमोनिया भनेको साधारण भाषामा चाहिँ के हो, कसरी बुझ्न सकिन्छ यसलाई?
हेर्नु, साधारण भाषा भन्दाखेरि निमोनिया भनेपछि श्वास प्रश्वासको रोग हो, बुझ्नुभयो न? छातीमा सङ्क्रमण देखिने रोग हो, बुझ्नुभयो? यसको लक्षण चाहिँ तपाईँको सुरुमा नाकबाट पानी आउने, अनि त्यसपछि अलिअलि ज्वरो हुने, खोकी लाग्ने। बेला बखतमै उपचार गरियो भने यो त रोग राम्रोसँग ठिक भएर जान्छ। अब त्यसलाई अझ छोडिदियो, वास्ता गरिएन भने अलिकति त्यो बढेर जाँदाखेरि तपाईँको खोकी लाग्ने, ज्वरो बढ्दै जाने, त्यसपछि तपाईँको कोखा हाल्नतिर लाग्छ, अनि बच्चाहरू छटपटिन्छ, राम्रोसँग दुध खाँदैन। त्यति बेला हुँदाखेरि नि यस्तो अवस्था आएपछि त स्वास्थ्यकर्मीको सम्पर्कमा जानै पर्ने हुन्छ।
डाक्टर साहब, यो बालबालिकामा चाहिँ यो रोग निमोनिया कसरी हुन्छ त?
हेर्नुहोस्, बालबालिकामा भनेपछि उनीहरूको 6 महिनासम्म त अलिकति राम्रै इम्युनिटी हुन्छ। त्यसपछि जब मान्छेहरू बाहिर लिएर जान्छ नि, एक्सपोजर हुन्छ, ठुलो ठुलो मान्छेहरूको बिचमा भिडमा वास्ता गर्दैनन्, कसैलाई रोगा खोकी लागेर त्यो सानो 2 वर्ष 4 वर्षको बच्चाहरूको बिचमा राखिदिन्छन्, अथवा त्यही बच्चाहरूले त्यो सानो नानीहरूले बोकेर खेलाउँछन्, अनि तिनीहरू त्यही हाँचु गर्दैछन्, खोक्छन्, त्यही फोहोर औँला मुखमा हालिदिन्छन्, कहीँ तपाईँको फोहोर मैलामा छोडेर हिँडिदिन्छन्। त्यस कारण त्यो फोहोरहरूबाट र श्वास प्रश्वासबाट सर्छ। आफ्नै साथीभाइहरू अथवा बुजुर्गहरूका राखिदिन्छन्। गाउँघरतिर धेरै बच्चाहरूलाई त बुजुर्गलाई दिने, वयोवृद्धलाई काखमा राख्ने छ, उनीहरू आफै खोकीले तपाईँको ग्रसित हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ सर्ने धेरै डर हुन्छ कि इम्युनिटी पावर सानो बच्चामा कम छ कि अलिक वयोवृद्धमा एबभ 50-60हरूमा तपाईँको इम्युनिटी पावर कम हुन्छ।
डाक्टर साहब, जस्तै आमाहरूले चाहिँ के भन्नुहुन्छ भने जस्तै कुनै कुनै बालबालिकामा चाहिँ यो कडा खाले निमोनिया हो, यो साधारण खाले निमोनिया हो, यो निमोनियामा चाहिँ छाती हान्दैछ। यो हामीले बुझ्न के खोजेको भने निमोनिया कति प्रकारको हुँदो रहेछ त बुझ्दाखेरि?
हेर्नुहोस्, अब यस्तो छ नि, अब ब्याक्टेरियामा भाइरसमा गयो भने त्यो त मेडिकल कलेजको लागि डिटेल हुन्छ। हामी आफ्नो साधारण भाषा भनौँ न, तपाईँको साधारण खाले, मध्यम र सिभियर होइन, एकदम कडा।
हजुर हजुर, साधारण भाषामा।
अब अलिअलि सुरु सुरुमा रुगा खोकी लाग्यो होइन, नाकबाट सिगान आयो, अलिअलि ज्वरो होला, बच्चा अलि राम्रोसँग दुध खाएन, त्यो चाहिँ साधारण भयो। अलिअलि त्यसैलाई छोडेर ज्वरो अब 101-2 भन्दा माथि गयो होला, बच्चा खोके खोके हुन्छ, अलिअलि घ्यार घ्यार गर्छ, कोखा हाल्न छैन, त्यति समय मध्यम भनौँ। र त्यसलाई पनि वास्ता गरिएन भने तपाईँको ज्वरो पनि बढ्दै जान्छ, बच्चा दुध खान छोड्छ, कोखा हाल्छ, घ्यार घ्यार गर्छ, त्यो चाहिँ अब सिभियर भयो। त्यस्तो भएपछि त तपाईँलाई अस्पताल लगेर भर्ना गरेर अक्सिजनहरू दिनुपर्ने, उपचार गर्नुपर्ने स्थिति आउँछ। त्यसकारण गाउँघरको मान्छेले बुझ्नु पर्यो के भन्दाखेरि अलिअलि हुँदैखेरि गाउँघरमा तपाईँको हरेक तकरिबन गाउँघर हेल्थ पोस्टमा सब हेल्थ पोस्ट छ, स्वास्थ्य सेविकाहरू छन्, तपाईँको स्वास्थ्य कर्मीहरू छन्। अलिअलि हुँदाखेरि बेलैमा गएर देखायो भने हामीले त्यसलाई त्यही बेला उपचार गरियो भने अगाडि चाहिँ तपाईँको भयानक रूप लिन सक्दैन।
डाक्टर साहब, जस्तै अब यसको कुरा गर्दाखेरि यसका विभिन्न लक्षणहरू पनि जस्तै बच्चामा छाती हान्यो भने मात्र आमाले थाहा पाउँछ। यसको चाहिँ सुरुको चाहिँ साधारण रूपमा चाहिँ कस्तो लक्षण देखाउँछ त यो निमोनियामा?
र सुन्नुहोस्, आमाहरूले आफ्नो बच्चा राख्दा नि थाहा पाउँछ कि बच्चा मेरो पहिला दुध खाइराखेको छ, त्योभन्दा कम खाइराखेको छैन। सबभन्दा पहिला त बच्चा यदि तपाईँको अस्वस्थ छ भने दुध खान छोड्छ, त्यसैबाट आमाहरूले थाहा पाउनु पर्ने। 24 घन्टा आमासँग आउँछ, अब त खोकी नहोला, नाकबाट पानी नआउला, तर दुध खाने चाहिँ उनीहरूले कम गर्यो भने आमाले बुझ्नुपर्छ कि मेरो बच्चालाई केही न केही भइरहेछ।
डाक्टर साहब, अब जस्तै कुनै कुनै बेला चाहिँ अब जस्तै बच्चामा चाहिँ के हुन्छ भने यो रोगको जुन एउटा प्रभाव जुन छ निमोनियाको, यो सबै ठाउँमा जस्तै तराईको ठाउँमा अनि पहाडको ठाउँमा चाहिँ निमोनियाको एउटा जुन एउटा प्रभाव छ एकदमै डरलाग्दो रूपमा चाहिँ सुनिन्छ कि यो बच्चाहरूको चाहिँ ज्यान लिने रोग हो निमोनिया। यो तपाईँ एउटा धेरै वर्षदेखि चाहिँ कार्यरत हुनुहुन्छ, तपाईँको अनुभवमा चाहिँ यो निमोनिया जुन रोग छ नेपालमा चाहिँ पहिलाको भन्दा घटेको अथवा चाहिँ कुन लेभलमा एउटा हेर्दै हुनुहुन्छ अहिलेको समयमा?
हेर्नुहोस्, अब हामी कहाँ लाग्ने भनेपछि बच्चाहरूमा, सानो सानो बच्चाहरूमा लाग्ने रोग भनेको नि दुईवटा, एउटा निमोनिया श्वास प्रश्वासको, अर्को डायरिया झाडा पखाला, बुझ्नु भएन। अनि समय अनुसारले कहिले जाडो महिनामा निमोनिया बढी हुन्छ, गर्मी महिनामा झाडा पखाला बढी हुन्छ। तर मेरो अनुभवमा पहिलाको भन्दा अहिले धेरै घटेको छ। किन भन्दाखेरि मान्छेहरूमा चेतनाको लेभल बढेको छ, तपाईँको भ्याक्सिनेसनको तपाईँको कभरेज बढेको छ, कुपोषण जुन पहिला हुन्थ्यो त्यो अहिले गाउँघरमा तपाईँको बेलै बखतमा मान्छेहरूले पोषण अनि बिचबिचमा भिटामिन डीको सप्लिमेन्टेसन छ। त्यसपछि तपाईँको 6-6 महिनामा बच्चाहरूलाई जुकाको औषधि खुवाएछ। त्यस कारणले पहिलाको भन्दा यसको तपाईँको नम्बर बढे पनि मोर्टालिटी जुन छ नि, जुन बच्चाहरूलाई एकदम सिभियर भएर मर्ने, त्यो त धेरै कम छ।
जस्तै पहिलाको भने चाहिँ कम छ जुन मृत्यु हुने जुन।
होइन, धेरै कम छ पहिलाको तुलनामा। रोगको तपाईँको अब पपुलेसनै बढिरहेछ, त्यो नम्बर अफ the patient बढ्छ, तर जुन पहिला मोर्टालिटी हुन्थ्यो नि, एकदम निमोनिया लागेपछि 10 जना भनौँ 6-7 जना मृत्यु हुन्थ्यो, त्यो चाहिँ अहिले छैन।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो यसको चाहिँ रोगको चाहिँ मृत्युदर धेरै नै कम भयो पहिलाको भन्दा। अब यसमा चाहिँ जुन यो उपचारका यसका कुराहरू छन्, यो एकदमै विश्वमा नै एउटा भयावह अवस्था थियो यो निमोनिया रोग। अहिले चाहिँ यो रोगको नियन्त्रणमा अथवा चाहिँ यसको चाहिँ ठिक गर्ने जुन एउटा कोसिसहरूमा चाहिँ नेपाल सरकार अथवा एउटा अन्य गैर सरकारी संस्थाहरूको कस्तो प्रयास रह्यो त? जस्तै विश्व स्वास्थ्य सङ्गठनले पनि यसमा चाहिँ सहयोग गर्ने आएको थियो भन्ने कुराहरू सुनिन्छ, के कस्ता सहयोगहरू भएको छन् त्यसबाट?
र सबभन्दा पहिला त हामी कहाँ तपाईँको भ्याक्सिन खोपको कभरेज धेरै राम्रो छ, बुझ्नुभयो त। धेरै कभरेज राम्रो भएकोले तपाईँको निमोनियाहरूबाट मृत्युको सङ्ख्या धेरै घटेको छ। त्यसपछि समय समयमा पोषण अनि कुपोषण पत्ता लगाउने, बेला बखतमा भिटामिन डीहरू दिने, यसले गर्दाखेरि तपाईँको नेपाल सरकार WHO कोलाबोरेसनमा तपाईँको अरू हाम्रो छिमेकी मुलुकहरूभन्दा पनि नेपालमा इम्युनाइजेसन खोपको कभरेज धेरै राम्रो भएकोले हाम्रो मृत्युदर धेरै कम छ।
डाक्टर साहब, जस्तै निमोनियाबाट बच्नलाई चाहिँ यो बच्चाहरूमा चाहिँ कतिखेर चाहिँ यो खोप लिइहाल्नुपर्ने हुन्छ?
र अहिले सरकारले तोकेको छ नि, जन्मिनेदेखि जति चाँडै हुन्छ त्यो BCG, त्यसपछि तपाईँको 7 हप्ता, 6 हप्ता, 10 हप्ता, 14 हप्ता, त्यो खोपको जुन तालिका छ त्यो तालिका फलो गर्ने।
हजुर।
बेला बखतमा सरकारले हेपाटाइटिस बी पनि पठाएछ, हिब एच इन्फ्लुएन्जा भ्याक्सिन पठाएछ। अहिले रिसेन्टली तपाईँको निमोकोकल भ्याक्सिन पनि दिन थालिएछ।
हजुर।
त्यसपछि अहिले लेटेस्ट हुनसक्छ सायद ज्येष्ठदेखि सुरु भएछ रोटा भाइरस
हजुर।
डायरियाको भ्याक्सिन पनि सुरु भएको छ। त्यसले गर्दाखेरि यी सब बेला बखतमा एक वर्षभित्रमा तपाईँको अहिले डेढ वर्षभित्रमा सबै खोप लगाइयो भने तपाईँको रोगको सङ्ख्या पनि घटेर जान्छ र त्यसबाट मृत्यु दरको सङ्ख्या पनि धेरै घटेर जान्छ।
डाक्टर साहब, यो निमोनियामा चाहिँ जुन एउटा यसका लक्षणका कुराहरू यहाँले भर्खरै भन्नुभयो, कुनै कुनै बेला बच्चाहरूमा यो निमोनिया सँगसँगै बान्ता हुने र झाडापखाला लाग्ने पनि समस्या देखिन सक्छ?
होइन, यस्तो छ, जो बच्चा मालन्युट्रिसन छ, कुपोषित छ, बुझ्नुभयो, त्यसलाई त सानो रोगले पनि भयङ्कर रूप लिन सक्छ। त्यस कारण अब निमोनिया भयो, ब्याक्टेरिया शरीरमा प्रवेश गरेपछि त्यसको लक्षण साथ साथ झाडा पखाला हुने, उल्टी हुने, त्यो त तकरिबन सबै रोगमा अलिअलि लक्षणहरू त मिल्दोजुल्दो छ।
डाक्टर साहब, जस्तै अब यो रोगको नियन्त्रणको लागि चाहिँ नेपाल सरकारले चाहिँ स्वयंसेविकाहरू पनि परिचालन गरेको थियो। जस्तै उहाँहरूले चाहिँ केही तालिम दिएर चाहिँ उहाँहरूले चाहिँ टाइमरको मार्फतबाट बच्चाहरूको चाहिँ सास दर गन्न र लगाउने, तर अहिले हाल आएर चाहिँ त्यो चाहिँ रोकिएको छ। त्यसमा चाहिँ के उल्लेखनीय प्रगति भएर रोकिएको हो कि कुनै त्यो प्रोग्राममा सक्सेस एउटा स्टेज आएर चाहिँ रोकिएको हो?
अरे सक्सेस भएको त भएकै हो, अब केही कारण होला, कतिपय सरकारीको नीति नियमले गर्दाको कि अर्कै कुरा हो। नभए त्यसले धेरै इफेक्टिभ काम गरेको थियो। गाउँघरमा जाने, हरेक गाउँमा एक्सरेको सुविधा हुँदैन, तपाईँ सासको कतिचोटि बच्चाहरू सास लिन्छ त्यो हेर्ने, अब यतिभन्दा मुनि छ भने गाउँतिर उपचार हुन्छ, यतिभन्दा हाई छ भने जिल्ला अस्पतालतिर पठाउने। त्यो अहिले पनि इफेक्टिभ छ, त्यस्तो रोकेको जस्तो छैन। गाउँघरतिरबाट मान्छेहरू रिफर भएर आउँछ, कसले पठाएको भने फलानु ठाउँबाट पठाएर आएको हो, मलाई लाग्छ त्यो अहिले पनि छ, तर त्यति रूपमा छैन होला एक्टिभ सक्रिय, तर अहिले पनि छ।
हजुर, आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हाम्रो कार्यक्रममा हामीसँग वरिष्ठ बालरोग विशेषज्ञ डा. रैफुल आलम सर हुनुहुन्छ। र अब भने कार्यक्रममा बेला भएको छ एउटा व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश, जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी BIT मा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र मोबाइल नम्बर 9802946076।
ओहो, फलानुको छोरा त विदेशबाट आएको थियो, कोरोना पक्कै लिएर आएको हुनुपर्छ, त्यसलाई गाउँ निकाला गर्नुपर्छ है।
हो, राख्नै हुन्न है।
मलाई पनि त डर लागिरहेको छ। मलाई पनि त यति बेला माया र साथको खाँचो छ। किन मान्छेहरू मलाई छिछि दूर दूर गरिरहेका छन्?
हामी वा हाम्रो परिवारका सदस्य पनि भर्खरै विदेशबाट आएका हुन सक्छन्। सोच्नुहोस् त, हाम्रो आफ्नै मान्छेलाई कसैले यस्तो छुच्चो वचन लगाउँदा कस्तो महसुस हुन्छ होला? पक्कै पनि नमिठो र पीडादायी नै हुन्छ।
महामारी बाजा बजाएर आउँदैन, उसले कसलाई कसरी दुःख दिन्छु भन्ने सोच्दैन। परदेशबाट फर्किएकाहरूले चढेको हवाई जहाज वा कतै भीडभाडमा भेटेका मान्छेहरूसँग घुलमिल हुँदा कोरोना संक्रमित हुन सक्ने शङ्काहरू हाम्रो मनमा उठेका छन्। त्यही डरले हाम्रो व्यवहारलाई दुर्व्यवहारको बाटोतिर डोर्याइरहेको त छैन।
याद राख्नुहोस्, महामारीका बेला घृणा होइन, सहयोग र सद्भावको खाँचो छ।
जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा जनहितमा जारी सन्देश। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387। सम्पूर्ण सामुदायिक विद्यालयका अभिभावकज्यूहरूको लागि सूचना। यस वीरगञ्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयका बालबालिकाहरूको अभिभावकज्यूहरू सम्बन्धित विद्यालयमा स्वयं उपस्थित भई आआफ्नो बालबालिकाहरूको लागि निशुल्क पाठ्यपुस्तक बुझिलिनु हुन यो सूचना प्रसारण गरिएको छ। वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय।
कोरोना भाइरस रोग लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा विशेष गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसंख्यकमाथि कुटपिट, गाली गलौज र यौनजन्य हिंसाको जोखिम बढ्न सक्छ।
यस्तो व्यवहारबाट पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने फोन नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्।
संरक्षण विषयगत क्षेत्रको समन्वयमा सेभ the children
एवं स्ट्रीट चाइल्ड अफ नेपाल र जानकी महिला जागरण समाज।
नमस्कार, म गायक अनि सङ्गीतकार रवि रिमाल। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको सङ्गम रेडियो सान्वी 96.4 मेगाहर्ज।
बसेको रेलै गुड्यो कान्छी बासी एक्लै रुन।
स्वागत छ यहाँहरूलाई यो विश्रामपछि कार्यक्रम डाक्टर्स क्लिनिकमा। र आज भने हामी कार्यक्रममा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रैफुल आलम सरसँग चाहिँ कुराकानी गर्दैछौँ। डाक्टर साहब, पुनः स्वागत छ यो कार्यक्रममा विश्रामपछि।
धन्यवाद छ है तपाईँलाई, धन्यवाद छ।
डाक्टर साहब, जस्तै अब हामी अहिले निमोनिया भन्ने विषयमा चाहिँ छलफल गर्दै थियौँ। जस्तै अब यो लकडाउनको बेलामा धेरै मान्छेहरू चाहिँ अस्पतालमा आउनलाई पनि सहज अवस्था छैन। यस्तो बेलामा चाहिँ कुनै बालबालिकामा चाहिँ सुरुकै अवस्थामा चाहिँ निमोनियाबाट बचाउनलाई चाहिँ के के ध्यान दियो भने समयमै बचाउन सकिन्थ्यो होला?
सबभन्दा पहिला त उनीहरूले सरकारले जुन खोपको तालिका छ नि त्यो अनुसारले खोप लगाउने है।
हजुर
त्यसपछि बेला बखतमा जस्तै तपाईँको 3-4 महिनादेखि ठोस आहार जस्तो अथवा तपाईँको गाउँघरतिर 6 महिना पुगेपछि नि भतकुवाई गर्छ नि त अन्नप्राशन, त्यो चाहिँ सुरु गर्ने।
हजुर।
किन खालि आमाको दुधले मात्रै पुग्दैन, 6 महिनापछि बच्चालाई ठोस आहार चाहिन्छ। ठोस आहार नआइकन बच्चाको इम्युनिटी बढ्दैन। त्यसकारण गाउँघरमा खोप सरकारले पठाएको बेला बखतमा सबै खोप लाउने, समयमा तपाईँको ठोस आहार खुवाउने, बच्चालाई सफा राख्ने, भिडभाडमा नपठाउने, रुगाखोकी अथवा केही लागेको मान्छेलाई बच्चाहरूले समात्न नदिने, अहिले झरीको बेला छ पानी सानीमा भिज्न नदिने। अनि यो गर्दा पनि अलिअलि केही प्रब्लम आएछ भने हरेक गाउँमा तपाईँको हेल्थ पोस्ट, सब हेल्थ पोस्ट छ, त्यहाँ गएर स्वास्थ्यकर्मीसँग सल्लाह लिने।
हजुर।
बेलैमा गरियो भने तपाईँको तकरिबन भनौँ 70-80% रोग चाहिँ गाउँघरतिरबाट रोकथाम हुन्छ। कसै के छ भन्दाखेरि होइन म ठुलो ठाउँमा अगाडि नै गएर देखाउँछु भने अर्कै कुरा हो। नभए यो सब चिज तपाईँको गाउँ लेभलबाटै, ग्रासरुट लेभलबाटै उपचार हुन सक्छ।
डाक्टर साहब, जस्तै गाउँघरमा चाहिँ एउटा चाहिँ के प्र्याक्टिस गर्ने छ भने बच्चाहरूमा निमोनियाबाट बचाउनलाई चाहिँ प्रत्येक दिन बालबालिकाले चाहिँ लसुन तेल जुन छ एउटा चाहिँ लसुन तेल चाहिँ बालबालिकाको जिउमा चाहिँ मसाज गरेर चाहिँ यो निमोनियाबाट बचाउँछ र सँगै बलियो बनाउँछ जुन भन्ने एउटा धारणा रहेको छ, यो कतिको सही हो?
अब लसुन त के गर्छ त्यो त त्यति थाहा भएन। आजभोलि फेरि तपाईँको यो कोरोनामा पनि लसुन खायो भने कोरोना भाग्छ भन्छ, इम्युनिटी बढाउँछ।
हजुर।
त्यसमा त त्यति साह्रो रिसर्च छैन, तेलमा त छ। किन तेलले गर्दा नि फ्रिक्सन हुन्छ, बुझ्नु भएन? अनि फ्रिक्सन भएपछि तपाईँको हिट तातो हुन्छ नि, अब तातोले गर्दाखेरि तपाईँको जिउ चाहिँ अलिकति नर्मल टेम्परेचरमा राम्रो नर्मल फङ्सन गर्छ। कहिले वातावरणको टेम्परेचर बिलो नर्मल हुन्छ, कहिले एभभ नर्मल हुन्छ। त्यसले गर्दाखेरि त्यो ठ्याक्कै मसाजले बच्चाहरूमा हिट प्रोडक्सन भएकोले त्यो तपाईँको हिट थेरापी हुन्छ नि, फोटोथेरापी दिए जस्तै त्यसले फाइदा गर्छ।
हजुर।
त्यो त राम्रो बानी हो। तेल लगाइदिनु, सफा राख्नु, कपडा चेन्ज गरिदिनु, धेरै बेरसम्म त्यो तपाईँको थाङ्नाहरू भिजेर नराख्नु, एकदम राम्रो चिज हो मसाज त। हामीको तपाईँको एसियन कन्ट्रिजहरूमा मसाजले गर्दा नि तपाईँको थुप्रै कुराहरूलाई हामी बचाउन सक्छौँ।
डाक्टर साहब, अब तपाईँ एउटा बालरोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। बच्चाहरूले चाहिँ एउटा चाहिँ गाउँघरमा अझै के प्र्याक्टिस छ भने आँखामा काजल लगाइदिने, कानमा तेल हालिदिने, यस्तो जुन एउटा गर्ने गरिन्छ व्यवहारमा गाउँघरमा चाहिँ, यो चाहिँ चलन राम्रो होइन बच्चाको स्वास्थ्यको लागि। यसमा हजुरले के भन्न चाहनुहुन्छ?
भाइ पहिला त तपाईँको गाउँघरतिर काजल आफै बनाउँथे, आजभोलि तपाईँको जमाना आइसक्यो हरेक चिज रेडिमेडको।
हजुर।
जो तपाईँ रेडिमेडको चिजहरू छ नि त्यसमा लेड जुन हुन्छ नि त्यसको मात्रा बढी हुन्छ, त्यो लगाएको राम्रो होइन। त्यो खालि त्यो गाजल लगाएर आँखा ठुलो भए त संसारमा सबैको आँखा ठुलो हुन्थ्यो, त्यस्तो छैन, त्यसको कुनै छैन। कानमा त्यो तेल किन हाल्ने, आजभोलि हरेक तेलमा के के मिसावट छ, कुनै जरुरी छैन। नेचुरली तपाईँको कानमा केही न केही तपाईँको व्याक्स मात्राहरू हुन्छ नि, त्यसले गर्दा आफै त्यहाँ लुब्रिकेन्ट प्रोटेक्सन भइरहेको हुन्छ। त्यस कारण त्यो कानमा हाल्ने जरुरी छैन, नाकमा हाल्नु जरुरी छैन। त्यो त एउटा चलिरहेको पहिलाको परम्परा होला। पहिलाको जमानामा हरेक कुराले शुद्ध पनि थिए, त्यति मिलावट थिएन। अहिले त्यस कारणले त्यो चलन राम्रो छैन।
डाक्टर साहब, जस्तै अब निमोनिया भएको बालबालिकामा चाहिँ खानेकुरा, स्तनपानको पनि एकदमै निकै महत्त्व रहेको हुन्छ। अब निमोनिया लागिसकेपछि बालबालिकामा चाहिँ जुन एउटा स्तनपान साधारण रूपमा गराइन्छ, त्यस्तो बेलामा चाहिँ त्यसको के कति रोल हुन्छ त?
र अब जो 6 महिनाभन्दा मुनि छ भने त्यो त तपाईँको खालि स्तन पाल्नेबाटै बाँच्छ होइन। 6 महिना लाग्न थाल्यो भने त्यसलाई ठोस आहार खुवाउनै पर्छ। र कुनै रोग लागेपछि अलिअलि मात्रा केही चिजको, तर फ्रिक्वेन्टली अलि 3-4 चोटि खान्छ भने त्यसलाई अलिअलि गरेर 4 5 चोटि, तर अरू खाएको बेलाको मात्राभन्दा 25-30% एक्स्ट्रा खुवाउनुपर्छ। किन रोग लागेपछि तपाईँको कुपोषण हुन जान्छ र त्यसरी इम्युनिटी पनि कम हुन्छ। त्यस कारणले तपाईँको साधारण रोगले पनि भयानक रूप लिन सक्छ। त्यसलाई फ्रिक्वेन्टली अलिकति सजिलैसँग पच्ने, मात्रा अलिकति कम तर फ्रिक्वेन्सी बढी।
हजुर। आदरणीय श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हामीसँग कार्यक्रममा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रैफुल आलम हुनुहुन्छ। यदि तपाईँहरूको कुनै पनि बालबालिका सम्बन्धी समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740 वा 9808039130मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुन्छ र समस्याको समाधान पनि लिन सक्नुहुन्छ। डाक्टर साहब, अहिले जुन हामी निमोनियाको कुरा गर्दैछौँ, यो निमोनियाबाट आमाहरूले चाहिँ बच्चाले सुरक्षित राख्नले चाहिँ कहिलेकाहीँ चाहिँ बच्चाको छातीमा चाहिँ भिक्स पनि दल्ने गरिन्छ, यो कतिको लाभदायक हुन्छ त?
हजुर, हेर्नुभयो त भिक्समा पनि अब भिक्स वेपरब, इन्डियन भिक्स वेपरब कि चाइनिज, त्यस कारणले गर्दाखेरि अब यस्तो छ भने त्यसमा हेर्नुहोस् क्याम्फरहरू हुन्छ, के के हुन्छ, त्यसले अलिकति तपाईँको नाकतिर गयो भने सुदिङ इफेक्ट गर्छ, कसै कसैको नाक ब्लक छ भने अलिक खोल्छ पनि, र त्यो मात्रा लगाएको नि फ्रिक्सन जुन हुन्छ नि त्यसले गर्दा त्यो जुन ताप हुन्छ नि हिट प्रोडक्सन, त्यसले गर्दाखेरि मसाजले अलिअलि फाइदा त गर्छ, तर त्यो भिक्सवाला कतिको फाइदा गर्छ त्यो त कुनै एक्सपेरिमेन्ट भएर प्र्याक्टिकली प्रुफ छैन।
इन्डियन चाहिँ प्राय अब चाहिँ चाइनिज कम भएको छ। हजुर।
तर मसाज जुन तरिका छ, तेलले होस् भिक्सले होस् जेसुकै होस्, मसाजले चाहिँ फाइदा हुन्छ,
मसाजले चाहिँ बालबालिकाहरूमा चाहिँ एकदमै फाइदा हुन्छ।
फाइदा हुन्छ। अरू मसाज मान्छे अब ठुलो ठुलो मान्छेहरू त आफै गएर मसाज लगाउँछ, रिल्याक्स हुन्छ नि मान्छे मसाजले।
हजुर हजुर।
त्यसका बच्चाहरूलाई पनि अलिक रिल्याक्सेसन फिल हुन्छ, अलिक राम्रोसँग उनीहरूलाई फिल भयो भने खान्छ पनि, र खाएको चिज पच्छ, त्यसले गर्दा इम्युनिटी बढ्छ, रोगको छ तपाईँको सिभिरिटी घटेर आउँछ।
डाक्टर साहब, अब एउटा बालिकालाई अथवा बालबालिकामा चाहिँ निमोनिया भइसकेपछि यो चाहिँ कति दिनमा ठिक हुन्छ त?
हेर्नुहोस् अब रोगको त हेर्नुहोस् ब्याक्टेरियल हो भने हप्ता 10 दिन, भाइरस हो भने अलिक चाँडै पनि हुनसक्छ, र एकदम सिभियर भइसकेको छ अस्पतालमै राख्नु पऱ्यो भने 7 दिन कि 10 दिनभित्र त ठिक हुन्छ। अब ट्युबरकुलोस निमोनिया हो भने त्यो त अलिक टाइम लिन्छ।
हजुर, त्यो ट्युबरक्लोसिस निमोनिया भनेको चाहिँ क्षयरोगको कारणले गर्दा हुने निमोनिया सर?
हजुर
जुन ट्युबरक्लोसिस निमोनिया भन्नुभयो यहाँले चाहिँ त्यो क्षयरोगको कारणले हुने निमोनिया हो।
हजुर, क्षयरोगको कारण निमोनिया, तपाईँको निमोनिया छ अथवा पुरानो इन्फ्युजन छ भने त्यसले त अब 4 देखि 6 महिना त कोर्स लिन्छ।
डाक्टर साहब, जस्तै अब बालबालिकामा चाहिँ 6 महिना पुरा भइसकेपछि ठोस खानेकुराहरू खुवाउने चलन छ, तर हाम्रो जस्तो ठाउँमा चाहिँ ती बालबालिकाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ समयभन्दा पहिले नै 3 महिना 4 महिनामा चाहिँ थप खानेकुराहरू खुवाउने गरिन्छ। यसबारे चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
हेर्नुहोस् 3 महिनाभन्दा अगाडि त खुवाउनु राम्रो होइन, किन पेटको हरेक तपाईँको इन्जाइमहरू डेभलप भएको हुँदैन, इन्टेस्टाइनमा अब्जर्प्सन क्षमता डेभलप भएको हुन्छ। त्यस कारण 3 महिनाभन्दा अगाडि खुवाउनु तपाईँ खुवाइयो भने त्यो प्रोटिन एलर्जी हुने जाने धेरै चान्स हुन्छ। त्यस कारण 3 महिनापछि कमसेकम 3 पुगेर 4 लाग्यो भने खुवायो भने अलिअलि अब्जर्प्सन हुन्छ र एलर्जीको चाहिँ तपाईँको डर कम हुन्छ। 3 भन्दा अगाडि त खुवाउनु हुँदैन, 3 पछि मात्रै
डाक्टर साहब, जस्तै अब हाम्रो जस्तो ठाउँमा चाहिँ बच्चा चाहिँ 6 महिना पुगिसकेपछि प्र्याक्टिसमा चाहिँ प्रायः जसो चाहिँ साग अथवा अन्डा खुवाउने गरिँदैन, यसबाट हानि हुन सक्छ अथवा फाइदा हुन्छ बालबालिकामा?
होइन फाइदा हुन्छ। तर केही कुरा हो के भने त्यसलाई अलिकति राम्रोसँग पकाएर पच्ने गरी, किन बच्चाहरू त चपाउँदैन, त्यसले गर्दाखेरि राम्रोसँग पकाएर खुवायो भने फाइदा हुन्छ। र मात्रा पनि अलिक कमै खुवाउने, धेरै खुवाइदियो भने फेरि झाडा पखाला लाग्ला। खुवायो हुन्छ। बनाना राम्रोसँग पाकेको बनाना अथवा त्यसलाई पानीमा उमालेर हुन्छ अथवा आगोमा पकाएर स्म्यास गरेर त्यसलाई मिसाएर खुवायो भने हुन्छ। अलिअलि पच्ने जति मात्र, फेरि धेरै होइन।
हजुर डाक्टर साहब, जस्तै कुनै दिन यस्ता अभिभावक पनि हजुर कहाँ आउने गर्नुभएको होला जुन कि मेरो बच्चाले जति खुवाए पनि यो बच्चा मोटाउँदैन, त्यस्तो बेला चाहिँ यहाँले के सल्लाह दिनुहुन्छ?
हेर्नुहोस् हामी त बच्चाको वेट लिन्छौँ, अब बच्चाको उमेर अनुसारले वेट छ कि छैन। कोही कोही मान्छे के छ भने बच्चाको एज अनुसार वेट छ, तर उसलाई लाग्छ मेरो बच्चा दुब्लै छ, त त्यसलाई हामीले सम्झाउने जस्तै 1 वर्षको छ 10 किलो छ भने उसलाई लाग्छ मेरो बच्चा दुब्लै छ, तर हामी भन्छौँ होइन तपाईँको एज अनुसारले त तपाईँको बच्चा ठिकै छ नि, अब एकदम कम छ, त्यसलाई सम्झाउँछु कि ठिक छ। अब जस्तै 1 वर्षमा कोही 4-5 किलो 6 किलो छन्। अब कुपोषण छ भने हामी नारायणीतिर कुपोषण शाखामा पठाइदिन्छौँ।
हजुर।
ठिक्क छ भने आमालाई सम्झाइदिन्छौँ के के खुवाउनुहुन्छ, ठिक्क समयमा खुवाउनुहोस्, राम्रोसँग खुवाउनुहोस्, मात्रा खुवाउनुहोस्, बढिहाल्छ नि, नबढ्ने कुरा छैन। अब कोही कोही लाग्छ कि मेरो बच्चा धेरै मोटो भए हुन्छ, कसैलाई लाग्छ कि एक वर्षमा 10-15 किलो भएर राम्रो हुन्छ, त्यो त अलिक बढी भयो। त्यस कारणले सम्झाउनु काउन्सिलिङको जरुरत हुन्छ, राम्रोसँग सम्झाएर मान्छे बुझ्छन्।
आदरणीय श्रोताहरू, कार्यक्रममा यतिखेर चाहिँ पुनः पालो भएको छ एउटा व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
ओहो, फलानुको छोरा त विदेशबाट आएको थियो, कोरोना पक्कै लिएर आएको हुनुपर्छ, त्यसलाई गाउँ निकाला गर्नुपर्छ है।
हो, राख्नै हुन्न है।
मलाई पनि त डर लागिरहेको छ। मलाई पनि त यति बेला माया र साथको खाँचो छ। किन मान्छेहरू मलाई छिछि दूर दूर गरिरहेका छन्?
हामी वा हाम्रो परिवारका सदस्य पनि भर्खरै विदेशबाट आएका हुन सक्छन्। सोच्नुहोस् त, हाम्रो आफ्नै मान्छेलाई कसैले यस्तो छुच्चो वचन लगाउँदा कस्तो महसुस हुन्छ होला? पक्कै पनि नमिठो र पीडादायी नै हुन्छ।
महामारी बाजा बजाएर आउँदैन, उसले कसलाई कसरी दुःख दिन्छु भन्ने सोच्दैन। परदेशबाट फर्किएकाहरूले चढेको हवाई जहाज वा कतै भीडभाडमा भेटेका मान्छेहरूसँग घुलमिल हुँदा कोरोना संक्रमित हुन सक्ने शङ्काहरू हाम्रो मनमा उठेका छन्। त्यही डरले हाम्रो व्यवहारलाई दुर्व्यवहारको बाटोतिर डोर्याइरहेको त छैन।
याद राख्नुहोस्, महामारीका बेला घृणा होइन, सहयोग र सद्भावको खाँचो छ।
जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा जनहितमा जारी सन्देश। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईको सामग्री।
मध्य नेपाल प्रेस, सधैँ तपाईको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051526235, mobile number 9811107387। सम्पूर्ण सामुदायिक विद्यालयका अभिभावकज्यूहरूको लागि सूचना। यस वीरगञ्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयका बालबालिकाहरूको अभिभावकज्यूहरू सम्बन्धित विद्यालयमा स्वयं उपस्थित भई आआफ्नो बालबालिकाहरूको लागि निशुल्क पाठ्यपुस्तक बुझिलिन हुन यो सूचना प्रसारण गरिएको छ। वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। हेलो के छ भाइ खबर?
हजुर दाई,
के हो तिमी त घरबाट कहिले पनि निस्किँदैनौ त?
कहाँ निस्किनु दाई? अहिले कोभिड महामारी रोकथामका लागि सरकारले लकडाउनको घोषणा गरेको छ। अनि यस्तो महामारीका बेलामा घरबाट कसरी बाहिर निस्किनु?
लकडाउन त छ नि भाइ, तर पनि बेला बेलामा स्थानीय प्रशासनले हामी नागरिकका लागि लकडाउन खुकुलो बनाएको छ नि, त्यति बेला निस्किँदा भइगयो नि।
है दाई, के कुरा गर्नुभएको तपाईँले? लकडाउन खुकुलो हामीलाई बजार घुम्न, रमिता हेर्न दिएको होइन नि। त्यो त हामीलाई दैनिक चाहिने अत्यावश्यक वस्तु किन्नका लागि पो दिएको हो। अनि अर्को कुरा, स्थानीय प्रशासनले तोकेको समयमा हामीलाई कोरोना नलाग्ने भन्ने पनि हुँदैन। बाहिर निस्केदा पनि हामीले विशेष सावधानी अपनाउन जरुरी छ।
हो र? के के कुरामा ध्यान दिनुपर्छ र?
सर्वप्रथम त म एक जिम्मेवार नेपाली नागरिक हुँ भन्ने कुरा बुझ्दै नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको हरेक निर्देशन पालना गर्नुपर्छ। सकेसम्म घरबाट बाहिर ननिस्किने, निस्किहाल्नु परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। साथै सामान किन्दा वा बेच्दा सामाजिक दूरी बनाउन आवश्यक छ। बाहिरबाट घर फर्केपछि पहिला साबुन पानीले हात धुने अथवा सेनिटाइजर दल्नुपर्छ।
म त अब यी सबै कुराको पालना गर्छु, तपाई पनि गर्नुहोस् है।
जिल्ला प्रहरी कार्यालय पर्साको सहकार्यमा जनहितमा जारी सन्देश।
रेडियो सान्भी 96.4।
स्वागत छ यहाँहरूलाई विश्रामपछि कार्यक्रम डक्टर्स क्लिनिकमा। र आज भने हामी कार्यक्रममा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रैफुल आलम सरसँग चाहिँ कुराकानी हुँदैछ। र आजको कार्यक्रममा हामी निमोनियासँग सम्बन्धित रहेर चाहिँ बालबालिकामा यो निमोनिया भनेको के हो, यो कसरी हुन्छ र यसका लक्षणहरू के के हुन् र यो उपचारमा के के कुराहरू ध्यान दिनुपर्छ, यसका यी कुराहरूमा चाहिँ हामी डाक्टर आलमसँग चाहिँ आज छलफल गरिसकेका छौँ। र अब भने हामी कुराकानीलाई अझै अगाडि बढाउँदैछौँ। डाक्टर साहब, स्वागत छ पुनः विश्रामपछि।
र पुनः तपाईँलाई धन्यवाद छ।
डाक्टर साहब, जस्तै निमोनिया भएको बालबालिकाहरूमा चाहिँ खानेकुराहरूमा चाहिँ बुझ्दाखेरि चाहिँ कुनै बेला चाहिँ निमोनिया भइसकेको बालबालिकामा चाहिँ यो जुस खानु हुँदैन अथवा चाहिँ यो अन्डा खानु हुँदैन भन्ने पनि भनाइरहेको छ। त्यतिखेर चाहिँ बालबालिकाहरूमा चाहिँ साबिकको जस्तै खाना खुवाउनु पर्छ अथवा साबिकको भन्दा बढी खाना खुवाउनु पर्ने हुन्छ?
हेर्नुहोस्, कुनै रोग लागेपछि नि मान्छेको तपाईँको इम्युनिटी तल गएको हुन्छ। इम्युनिटी रोगसँग लड्ने क्षमता तल गएपछि र मान्छेको रिक्वायरमेन्ट, अब रोग लागेपछि हरेक चिजको एनर्जीको रिक्वायरमेन्ट बढेपछि त खाइराखेको भन्दा अलिक बढी मात्रामा त खुवाउनुपर्छ, तर त्यसलाई अलिकति अलिअलि गरेर र तपाईँको 4 चोटि छ भने त्यसलाई 6 चोटि गरेर खुवाउनुपर्छ, किन पछि नै अलिकति समस्या आउन सक्छ। त्यसले गर्दाखेरि एकैचोटि धेरै खुवायो भने फेरि झाडा पखाला लाग्ला, तर फ्रिक्वेन्टली अलिअलि मात्रामा खुवाउनुपर्छ। र गाउँघरतिरको त्यो चलन हो कि यो खुवाउनु हुँदैन, ऊ खुवाउनु हुँदैन। अब तपाईँको जस्तै जुस खुवाउनु, फ्रेस जुस भए राम्रो। अब तपाईँको प्याकेटको जुसहरू छ, त्यसमा गाउँतिर त कसैले एक्सपायरी डेट हेर्दैन, कहिलेको हो के हो, ल खोले खुवाइदियो। खुवाएको पनि अलिक बढी टेम्परेचरमा खुवाउनुपर्छ, चिसो खुवाउनु हुँदैन। केही चिज खुवाउनु भने त फ्रेस हुनु पऱ्यो, बढी टेम्परेचरमा, न धेरै तातो हुनु पऱ्यो न धेरै चिसो। खुवाए हुन्छ, अन्डा खुवाए पनि हुन्छ, जुस खुवाए पनि हुन्छ, त्यस्तो केही छैन।
डाक्टर साहब, तपाईँ एउटा
जति तपाईँको पोषित चिज राम्रोसँग खुवायो भने नि तपाईँको रोगहरूको लक्षण पनि हल्का हुन्छ र रिकभरी चाँडै बिरामी निको पनि हुन्छ।
डाक्टर साहब, निमोनिया भएको बेलामा चाहिँ कुनै कुनै बेला चाहिँ बोतल फिडिङ पनि गराइन्छ बालबालिकाहरूमा, त्यो बोतल फिडिङको बारेमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, सुरुमा त के छ भने बोतल फिडिङ त गर्नै हुँदैन, त्यो अब बाध्यतै छ। आमाको दुध आउँदै आएन भनेपछि त्यो त बाध्यता भएन। अहिले तपाईँको फेसन जस्तो गरेर खुवाउँछ नि त्यो राम्रो होइन, किनभने एक त बाहिरको दुध राम्रो हुँदैन, आमाकै दुध चाहिन्छ र डाइरेक्ट कन्ट्याक्ट तपाईँको स्तनपान गराउँछ, त्यो सबभन्दा राम्रो हो। बोतल तपाईँको एउटा गाउँघरतिर राख्छन्, सबैले त्यसको निपल छोइराखेको हुन्छ, सफा गर्दैन, हाफ एन आवर जति कहाँ त्यो तातो पानीमा सफा गर्छ, अनि त्यसले गर्दा डायरिया भएको हुन्छ। एकचोटि डायरिया भएपछि त्यो सर्कल चाहिँ गइरहन्छ, डायरिया हुन्छ, कुपोषण हुन्छ, त्यसपछि विभिन्न किसिमको रोग लाग्छ, निमोनिया मात्रै होइन, थुप्रै किसिमको रोगहरू लाग्छ। त्यसकारण हामीले त्यो बोतल फिडिङलाई तपाईँको बडो रोक्नुपर्छ। बाबा बाउलाई सम्झाएर तपाईँ होइन, आमाकै दुध सबभन्दा बेस्ट हो, डाइरेक्ट दुध खुवाउनुहोस्, बोतलवाला प्र्याक्टिस नगर्नुहोस्। त्यो चाहिँ धेरै तपाईँको गाउँको डायरिया हुने मेन कारण बोतल फिडिङ हो।
डाक्टर साहब, जस्तै अब आजभोलि चाहिँ बालबालिकाहरूमा चाहिँ जङ्क फुडको पनि सेवन गरेको चाहिँ बढी देखिन्छ। जस्तै टिभीहरूमा चाहिँ विज्ञापन हेरेर चाहिँ चिज बलहरू खाने, त्यस्तै चाहिँ चोकोपनहरू खाने, चाहिँ अब चाउचाउ खाने, हर्लिक्स खाने, कम्प्लेन खाने, यस्ता कुराहरूले कतिको लाभदायक अथवा चाहिँ बच्चालाई घाटा पुर्याउँछ त?
हेर्नु भाइ, अब यस्तो छ भने गाउँघरतिर मैले बच्चाहरू आउँदाखेरि सोध्छु, उनी आमाहरू काममा व्यस्त छ, बच्चा रोइरहेको छ नि 5-10 रुपियाँ दिएर पठायो, चाउचाउ कुरकुरे चिजमा मोटु पत्लु खान्छन्। फेरि कोही कोही एडभर्टाइजले पनि छन्, अब तपाईँको त्यो मोटु पत्लु दियो भने खेलाउन आउँछ, त्यो कुनै खुवाउनु हुँदैन। गाउँघरतिर मलाई लाग्छ सहरभन्दा आजभोलि गाउँघरतिर चाउचाउ कुरकुरे चिजबल खुवाउने प्रवृत्ति धेरै छ। सायदै कोही आउँछ जसलाई सोद्धाखेरि कोही मेरो बच्चा चाउचाउ कुरकुरे खाँदैन। बरु गाउँ सहरको मान्छेहरू शिक्षित छन्, उनीहरूले खुवाउँदैन। गाउँघरतिर एकदम इजिली एभाइलेबल पनि छ, 5-10 रुपियाँमा पाउँछ, बच्चा रोइरहेको छ ल केही छैन भने दिइदियो अनि गएर खुवाउँछ, त्यो राम्रो होइन। त्यसलाई डिस्कार्ड गर्नु, त्यसलाई त्यो हतोत्साहित गर्नुपर्छ। त्यो चिज घरको चिज खुवाउनु। हाम्रो घर पहिला थियो नि, भुजा छ, चिउरा छ, दाल भात तरकारी छ, रोटी छ, यो चिज छोडेर किन जङ्क फुडतिर लाग्ने? जङ्क फुड खुवाउनै हुँदैन।
डाक्टर साहब, जस्तै कुनै बेला चाहिँ निमोनिया लागेको बालबालिकामा चाहिँ गाउँघरमा चाहिँ एउटा अझ के भनाइरहेको छ भने गाईको दुध चाहिँ एकदमै फाइदाजनक हुन्छ, गाईको दुध माईको दुधभन्दा पनि राम्रो हुन्छ भन्ने त्यस्ता भनाइहरू पनि छन्। यसमा चाहिँ कस्तो दृष्टिकोण छ यहाँको?
अब मेडिकली त केही छैन, मेडिकली त सबभन्दा बेस्ट उत्तम आमाकै दुध हो।
हजुर।
अब केही कारणले आमाको दुध आएन भने तपाईँले अब गाउँतिर के एभाइलेबल छ, अब कोही भनौँ कोही कोही ठाउँमा भैँसीको एभाइलेबल छ, तर गाईको कहाँ खोजेर जाने? त्यस कारणले जे दुध छ जहिले पनि तताएर खुवाउने, उबालेर, कहिले पनि चिसो नखुवाउने। तर आमाकै सबभन्दा बेस्ट हो। त्यो गाई भैँसी सब्सटिट्युट चाहिँ बाध्यता बस्छ भने जे खुवाए पनि हुन्छ, तर बेस्ट चाहिँ आमाकै हो।
डाक्टर साहब, अब भने हामी कार्यक्रममा अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अहिले त म श्रोतालाई के भन्छु भने कुरा त हाम्रो निमोनियाकै हो, तर यसलाई रिलेट गरौँ कोभिडसँग, किन कोभिडले पनि मान्छेले निमोनिया गरेर नै मार्छ, जाने आखिर फोक्सोमै हो।
हजुर।
त्यस कारण म हेर्छु बच्चा होस् बुढा होस् जोसुकै होस्, आजभोलि लकडाउन पछि यति नै बजारमा चहल पहल छ, न कोही मास्क लगाएछ, न कोही तपाईँको सोसल डिस्टेन्स फलो गरेछ, न कोही तपाईँको भिडभाडबाट बचेको छ। त्यस कारण म भन्छु कि सरकारले भनेको चिज नम्बर मास्क लगाउने, सोसल डिस्टेन्स फलो गर्ने, अति आवश्यक काम बाहेक बाहिर नजाने, रमाइलो गर्ने, बजार घुम्न जाने, मेला जाने त्यो चाहिँ छोड्ने, घरमा बस्दाखेरि फ्रिक्वेन्ट ह्यान्ड वासिङ गर्ने, अनि तपाईँको पोसिलो चिज खाने, यो सबै गऱ्यो भने मात्रै तपाईँको कोरोनाबाट बच्ने। कोरोनाबाट बच्यो भने अहिलेको एक नम्बर कारण निमोनिया भएर डेथ हुने कारणै कोरोना हो। कोरोनाबाट बच्यो भने सानोतिनो निमोनियाले त्यसै पनि बाँचिन्छ।
हस् त डाक्टर साहब, अत्यन्तै अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचार धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धन्यवाद छ, बुझ्नु भएन? होइन, तपाईँले पनि मेरो कुरा सुनिदिनु भयो। यो कुरा मैले भनेको चिजबाट हाम्रो बच्चाहरूलाई फाइदा भयो भने मलाई साह्रै खुसी लाग्नेछ र आशा छ फेरि पछि पछि तपाईँ मलाई तपाईँको सान्वी रेडियोबाट केही शब्द राख्ने मौका दिनुहुन्छ। त्यस
एकदमै हामी तपाईँलाई भोलिको दिनमा हामी तपाईँसँग चाहिँ एकदमै ठुलो आशा पनि राखेका छौँ डाक्टर साहब।
होइन, तपाईँ जुन बेला मलाई भन्नुहोस्, म जानेको चिजहरू गाउँघरतिर पुर्याउन चाहिँ सधैँ सक्षम छु। मलाई साह्रै खुसी लाग्नेछ, मलाई मौका दिनुहोस् र आशा छ पछि पछि पनि मौका दिनु होला।
हाम्रो पनि त्यो सौभाग्य हुनेछ डाक्टर साहबले चाहिँ कुराकानी गर्न पाउँदाखेरि।
होइन, तपाईँले जुन बेला जति जे लाग्छ मलाई मौका दिनुहोस्, म जानेको चिज बताइदिन्छु।
धन्यवाद डाक्टर साहब।
ल ल, तपाईँलाई पनि धन्यवाद छ।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रैफुल आलम सरसँग चाहिँ कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।